प्रारम्भिक छ, 1 2 3 4 भर्खर 5 को गणना हुँदैछ।
हजुर
ठुल्ठुलो मतदाता भएको वार्डहरू गर्ने बाँकी छ। यसलाई प्रारम्भिक नतिजा लिनुपर्छ।
हजुर
अन्तिमसम्म आउँदै गर्दाखेरि जित हुन्छ, गठबन्धनको जित हुन्छ,
हजुर। गठबन्धनको जित हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क छु।
तर प्रारम्भिक रुझान हेर्दाखेरि 1, 2, 3 सम्मको हेर्दाखेरि हलोले तपाईँहरूलाई निकै नै पछाडि छोडेको थियो होइन?
हो,
त्यो चाहिँ के छ, यो हलोको प्रभाव क्षेत्रै भएर हो अथवा अलिकति के भएको दाइ त्यसलाई हेर्दाखेरि?
होइन, नेपाली काङ्ग्रेसको परम्परागत भोट आउने वार्डहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर, त्यसमा केही आंशिक मात्रामा बिग्रेकै हो।
हजुर हजुर अँ अँ
अब 1 नम्बर वार्ड चाहिँ स्वयं वार्ड अध्यक्ष भएको हुँदाखेरि केही रुझान उहाँको पक्षमा गएको हो।
हजुर
समग्रमा भन्नुपर्दा सबै वार्डतिर अब त्यसरी जाँदैन। अब 1 नम्बर वार्डको मतदाता पनि थोरै, 2 नम्बर वार्डको पनि सबभन्दा थोरै मतदाता, त्यही भएर त्यो अलिकति रुझान उतापट्टि गएको हो पल्लोपट्टि।
हजुर हजुर हजुर।
र समग्रमा त्यस्तो हुँदैन, त्यस्तो छैन। हाम्रो कम्पिटिसन भनेको गठबन्धन र सत्तारूढ गठबन्धन र नेकपा एमाले गठबन्धन बिचमै हो।
भनेपछि अब बिस्तारै के छ, तपाईँको आफ्नो पकड क्षेत्र अथवा चाहिँ नेपाली काङ्ग्रेसको प्रभाव भएको क्षेत्रमा अब प्रवेश गर्दै गरेको स्थिति हो यो भोट काउन्टिङ?
हाम्रो अब गठबन्धनको प्रभाव क्षेत्रमा अब 5मा होइन, त्यसपछि 15, 13, 15 स्वयं मेरो र हाम्रो गठबन्धनका उम्मेदवार मुसाङजीकै वार्ड हो होइन, त्यो वार्ड बाँकी छ।
हजुर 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 हजुर
8मा पनि राम्रो छ होइन।
हजुर
त्यो भएको हुँदाखेरि अब हाम्रो ठुल्ठुलो मतदाता भएको क्षेत्रमा आउँदैछ, त्यो भएर आत्तिनुपर्ने अवस्था छैन।
हजुर।
गठबन्धनको बिच सुनिश्चित छ।
जित सुनिश्चित छ। यो त प्रदेश सभाको कुरा गऱ्यौँ होइन त। समग्र अब तपाईँ नेपाली काङ्ग्रेसको प्रदेश 1 कमिटीको चाहिँ महामन्त्री पनि हुनुहुन्छ होइन? र अहिले भोटको ट्रेन्डलाई जसरी आइरहेछ नि, हाम्रो यो यहाँको प्रतिनिधि सभाको भोटको ट्रेन्डलाई हेऱ्यौँ होइन, अलिकति नयाँ दल अथवा नयाँ अनुहारप्रति केही आकर्षित भएको जस्तो सुरुको रुझान देखियो, यसलाई तपाईँले कसरी लिनुभएको छ भाइ?
यो चाहिँ अलिकति गम्भीर विषय हो।
हजुर
अब राजनीतिक दलहरूले जुन जनतालाई जुन डेलिभर गर्ने कुराहरू छन्, सेवा दिने कुराहरूमा होइन, अब भिन्न तरिकाले सोचेर त्यसरी अब आफूले गरेको कमिटमेन्ट, विशेष गरेर चुनाव ताका गरेको कमिटमेन्टहरू पुरा गरेन भने अब यङ जेनेरेसनले चाहिँ अब परिवर्तन गर्छन्, उनीहरू पनि परिवर्तनकारी हुन्छन् होइन।
हजुर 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 हजुर
र अहिले जुन प्रारम्भिक अहिले अब रुझान आइरहेको छ सुनसरी जिल्लामा 1 2 3 मा होइन, यो चाहिँ अब अप्रत्याशित छ होइन।
हजुर।
यसले हेर्दाखेरि हामीले कार्य गर्ने शैलीमा परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिएको छ राजनीतिक दललाई।
राजनीतिक दलहरूलाई सच्चिनुपर्छ भन्ने यो म्यासेज पनि हो।
सोचिनुपर्छ हो कार्य गर्दा, विशेष गरेर अब राजनीतिक दलहरूले युवा नेतृत्वलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने सन्देश हो यो।
है, युवाको चाहना बुझ्नु पर्यो होइन, युवा के?
हो, युवा युथ सेन्टिमेन्ट बुझ्नु पऱ्यो होइन।
हजुर
अब युथ सेन्टिमेन्ट बुझ्न सक्ने नेतृत्व चाहिन्छ भन्ने एउटा त्यो पनि अहिलेको प्रारम्भिक नतिजाले र जुन देशभरि आइरहेको छ हेर्दाखेरि अब त्यसलाई सचेत अध्ययन गर्दा त्यही देखाउँछ
हजुर। यो मैले कतिपय उम्मेदवार र नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ के छ भने, यो जुन अहिले स्वतन्त्रपट्टि अथवा नयाँ प्रतिको जुन रुझान छ, मतदातामा आकर्षण छ, यो चाहिँ हामी राजनीतिक दलहरूको योगदानलाई बिर्सेको हो कि जनताले भन्ने खालको अभिव्यक्तिहरू पाए होइन। यहीँ अस्ति शीर्ष नेताहरू आउँदाखेरि कुनै एउटा अमुक पार्टीको नाम नलिउँ, उहाँले हाम्रो योगदान पार्टीको योगदानलाई बिर्से क्या हो धरानले भने जस्तो कुरा गर्नुभयो होइन। यो के?
होइन। अब इतिहास त मूल्याङ्कन होला, इतिहास त अब अध्ययन गर्ने चिज हो होइन, तर इतिहास भजाएर सधैँभरि चल्दैन।
हजुर हजुर
अहिलेको यङ जेनेरेसन हातमा डिग्री छ, सिप छ होइन, अनि ऊ त रिजल्ट चाहन्छ नि।
हजुर
हिजो इतिहासमा चाहिँ अब काङ्ग्रेसले यसो गर्यो, नेकपा एमाले यसो गर्यो, नेकपा माओवादीले यो गर्यो, हामीले के अरे देशमा गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भन्ने हिसाबले ठिक छ आयो, क्रान्ति भयो आयो होइन। त्यतिखेरको के अरे तपाईँलाई 62 आन्दोलन गर्दाको जेनेरेसन, 50को दशकको त्यो तपाईँलाई सशस्त्र क्रान्ति गर्दाखेरिको हो जेनेरेसन, त्यो जेनेरेसन त राजनीतिबाट के अरे वितृष्णा भइरहेको छ त्यो जेनेरेसनलाई। अझ त्यसमा यङ जेनेरेसन आइसकेको छ। 62-63 सालमा जन्मेको मान्छे अब अहिले फर्स्ट भोटर चाहिँ के अरे भइरहेको छ आन्दोलन हुँदै ताकादाखेरिको, भनेपछि त्यसले रिजल्ट खोज्छ नि। अनि हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने खाले नीति तथा कार्यक्रम ल्याउनु पऱ्यो र ल्याएका कुराहरू क्या तपाईँलाई इमान्दार साथ लागू गर्नु पऱ्यो। चुनावमा घोषणापत्र लमतन्न त्यो घोषणापत्र ल्याउने, नीति तथा कार्यक्रम ल्याउने, अनि त्यसलाई लागू नगर्ने भइसकेपछि अनि त्यो यङ जेनेरेसन मान्दैन। हेर्नुहोस्, ऊ रिजल्ट चाहन्छ, त्यही भइरहेको छ। ग्याप छ बिचमा नेतृत्व, अहिलेको हाम्रो नेतृत्व र यङ जेनेरेसनको जुन छ युवा नेतृत्व बिचमा ग्याप छ, ग्याप छ।
ग्याप छ है। हस्, धन्यवाद हजुर।
धन्यवाद।
उहाँ हुनुहुन्छ।
आदरणीय दर्शकवृन्द, भर्खर हामीले प्रदेशसभा कका उम्मेद्वार उमेश थापासँग कुराकानी गऱ्यौँ र यो दलप्रतिको वितृष्णा हो भन्ने नै उहाँको निष्कर्ष छ, तर दलले जे जस्तो कार्यक्रम ल्याएको छ त्यो अनुसारको कार्यक्रम कार्यान्वयन नगर्दाखेरि नै युवा जमातमा यो वितृष्णा जागेको भन्ने उहाँको निष्कर्ष छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चिसापानी अनलाइन टिभीलाई नियमित रूपमा हेर्दै गर्नुहोला। यहाँको भिडियोहरूलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र निरन्तर रूपमा हामी तपाईँलाई धरान महानगरपालिकाको सभागृहबाट ताजा मत परिणामहरू पनि हाम्रो पेज फेसबुक लाइभबाट नियमित रूपमा प्रसारण गरिरहेको छ भन्दै अहिलेलाई म निमा पङ्क्षी बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
निर्वाचन प्रत्यक्षतर्फको 7516 मत गणना हुँदासम्मको मत परिणाम लिएर उपस्थित भएको छु। प्रदेश सभा प्रत्यक्षतर्फको 1 जम्मा मत गणना भएको अहिलेसम्म 7516, त्यसमध्ये सूर्य 1979, रुख 2195, हलो 2181, दापसहितको खुकुरी 86, लौरो 189, ढाका टोपी 25, तीर 28, पानीको धारा 110, ब्याडमिन्टनको कर 1, जीप 4, डल्फिन 9, हजारी 23, लालटिन 406, पङ्खा 5। धन्यवाद।
अहिले भर्खरै प्रदेश सभा प्रत्यक्षतर्फको कको यो मत परिणाम प्राप्त भएको छ।